सबैमा जय श्री कृष्ण। विवाह कति प्रकारका हुन्छन्, मर्यादित विवाह के के हुन् र अमर्यादित विवाह के के हुन्? मर्यादित विवाहले धर्म स्थापना गर्छ, मुक्ति गराउँछ। अमर्यादित विवाह भनेको केवल यौन सन्तुष्टि दिने र त्यसले अधोगति प्राप्त गर्छ। आउनुहोस्, विवाह 8 प्रकारका छन्। विशेषतः शास्त्रले बताएको छ। 4 उत्तम विवाह मानिन्छ, 4 अमर्यादित विवाह मानिन्छन्। पहिला उत्तम विवाहको कुरा गरौँ। पहिलो 1 नम्बरमा छ ब्रह्म विवाह। यो भनेको वेदशास्त्र आदि जान्ने, ब्रह्मलाई जान्ने व्यक्तिसँग, एउटा सुयोग्य व्यक्तिसँग कन्यादान गरिने जो विवाह हो त्यो विवाहलाई ब्रह्म विवाह भनिन्छ। दोस्रो दैव विवाह, यज्ञ धर्मानुष्ठान आदि गर्ने त्यस्तो ज्ञानी कर्मयोगी पुरुषलाई गरिने कन्यादान जो छ त्यसलाई दैव विवाह भनिन्छ। तेस्रो आर्ष विवाह भनिन्छ। ऋषि मनीषीहरूलाई कुनै गाई अथवा कुनै चिज धन आदि दान गरेर दानको बदलासँगै कन्यादान गरिने प्रकारलाई आर्ष विवाह भनिन्छ। चौथो छ प्रजापत्य विवाह। शास्त्र अनुसार गृहस्थ धर्म पालना गरेर धर्मयुक्त जीवन व्यतीत गर्ने, यानि भक्त, एक भक्तसँग एक भक्तिनीले सुन्दर भक्तिभावका सहित गृहस्थ जीवन अपनाउने उद्देश्यले गरिने जो विवाह हुन्छ त्यसलाई प्रजापत्य विवाह भनिन्छ। अब चारवटा अमर्यादित विवाह जानौँ। गन्धर्व विवाह, जसलाई आपसी प्रेम र सहमतिमा अहिले जो लभ म्यारिजहरू आदि गरिन्छ यो गन्धर्व विवाह हो। यो वास्तवमा अमर्यादित विवाह नै हो, किनभने यसमा पनि धेरै कुराहरू स्वार्थ, रूप, रङ, जवानी, यी विविध कुराहरू देखेर हेरेर बुझेर त्यो गरिने कुरा हो। छैटौँ आसुरी विवाह, यो धनको लोभमा धनी केटा खोजेर अथवा पढे लेखेको जागिरे खोजेर अथवा केटाले पनि केटी जागिरे जागिर गर्न सक्ने, धेरै दाइजो ल्याउन सक्ने हेरेर जो गरिने विवाह हो यसलाई आसुरी विवाह भनिन्छ। आसुर भनेको दैत्य। सातौँ छ राक्षसी विवाह। यो बल प्रयोग गरेर गरिने विवाह हो, अर्थात् युद्धमा जित्ने बल प्रयोग गरेर जबरजस्ती गरिने विवाहलाई राक्षसी विवाह भनिन्छ। आठौँ छ पैशाच विवाह। यो भनेको सुतेकी वा नसामा लट्ठ परेकी युवतीलाई झुक्क्याएर, फकाएर, ढाँटेर र बलात्कृत गरेर गरिने विवाहलाई पैशाची विवाह भनिन्छ। अब आफै विचार गर्नुहोस्, अहिलेको कलियुगमा उत्तम विवाह कसले गर्छ र अमर्यादित विवाह कसले गर्छ? अधिकांश यहाँ आसुरी विवाह हुन्छ, धनको लोभमा, हैन, स्वार्थ हेरेर, धन हेरेर, व्यवस्था हेरेर गरिने विवाह अधिकमा। अनि दोस्रोमा गान्धर्व विवाह गरिन्छ, प्रेम सहमति सम्झौतामा गरिन्छ। यो राक्षसी विवाह र पैशाची विवाह पनि भइराखेका छन्, तर त्यो अहिले अलिक कलिको अझै प्रबल समय आउनु बाँकी छ, अहिले भएको छैन, भविष्यमा यी पनि हुनेवाला छन्, हैन। यो केटा पक्ष या केटी पक्ष दुइटैलाई प्रयोग हुन्छ। मैले अघिल्लो सामग्रीमा विवाह पनि एक वैश्यवृत्ति जस्तै हो, जो आधिकारिकता र न्यायपूर्ण ढङ्गले गरिन्छ भन्नुको तात्पर्य यही हो। कलियुगमा यो अमर्यादित विवाह बढी गर्ने भएकाले यी विवाहहरूमा धेरैजसो यौन सन्तुष्टिका मात्रै बढी महत्त्व दिइन्छ र यसैलाई नै सबै कुरो मानिन्छ भने शास्त्रले यौन सन्तुष्टिभन्दा पनि यौनदेखि टाढा रहेर भक्तिभाव ध्यान साधना गर्ने व्यक्तिको मात्रै मुक्ति हुन्छ भनेको छ। त्यसैले यो सामग्री तयार गरिएको हो। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया भनिदिनु होला। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।